टनेलमा। जापान आएर फर्स्ट टाइम आरू भेटाएको छु है, टिप्दिउँ न त। अर्को चाहिँ यो कुन हो, यो हायाबुसा, त्यो पनि 1000 सिसीको होला, कत्रो छ के। यो ट्रेन चाहिँ है त्यो जापानमा चल्ने नर्मल ट्रेन भन्दा चाहिँ अलिकति डिफ्रेन्ट टाइपको हुन्छ। क्यामेराहरू चाहिँ प्रायः राख्दैन है, किनभने जापानमा चाहिँ जस एकअर्कालाई लास्टै विश्वास गर्छन् कि। कहिलेकाहीँ घुम्नको लागि टोकियो, ओसाका र नागोया नै जानु पर्दैन। आफू बसेको ठाउँको वरिपरि राम्रोसँग सर्च गर्न सक्यो भने ती सहरहरूभन्दा पनि राम्रा, पिसफुल र लोभलाग्दा ठाउँहरू आफ्नै वरिपरि रहेका हुन्छन्। र आजको ब्लगमा म तपाईहरूलाई देखाउने छु जापानको कन्ट्री साइडमा घुम्दै गर्दा मैले एक्सप्लोर गरेका केही रमाइला ठाउँहरू र यो भिडियो लास्टसम्म हेरी मेरो यो छोटो यात्रामा साथ दिनुहोला है त।
現金でよろしいですか？
はい、現金です。
はい、失礼します。
सबै जम्मा 468 रुपियाँको पेट्रोलले मेरो चाहिँ फुल भएको छ है।
ありがとうございました。
ちょっとクッキーも入れてくれますか？はい。सो हल्का हावा पनि हाल्नु पर्यो है।
はい、オッケー。
सो गाइज, खासमा चाहिँ कुरा के भयो भनेपछि है, आज चाहिँ हामी चाहिँ स्पेसल्ली 8-9 जना चाहिँ गिफुकेनमा चाहिँ एउटा फुटबल टुर्नामेन्ट रहेछ, अनि त्यहाँ चाहिँ खेल्न जाने भन्ने प्लान थियो। तर म चाहिँ गएन है, दाइहरू चाहिँ बिहानै गइसके र म चाहिँ त्यो अस्ति त्यो 2 दिन ट्रिपमा गइयो है, अनि त्यसपछि गाडीमा बहुत घुम्यो के, अनि त्यसपछि लास्टै झ्याउ लागिरहेको थियो है, अनि त्यसपछि अस्ति र हिजो चाहिँ रेस्ट गरियो र आज चाहिँ फेरि म फुटबल खेल्न गएन, अनि म चाहिँ आज यसो बाहिर निस्केको र अहिले चाहिँ म चाहिँ है एउटा खावाने ओन्सेन भन्ने ठाउँमा जाँदैछु। यो चाहिँ मेरो रुमदेखि लगभग 30 किलोमिटरको डिस्टेन्समा रहेछ र यो ठाउँ चाहिँ ओन्सेन भए पनि है स्पेसल्ली जापानको एकदमै प्योर गाउँ टाइपको के त्यस्तो ठाउँ रहेछ। मैले पनि होइन यसो गुगलमा च्याट जिपिटीमा यसो हेरेको है र म चाहिँ अहिले 15 किलोमिटर आइसकेँ, अब चाहिँ 15 किलोमिटर बाँकी छ। र मेरो स्कुटर चाहिँ है हाइवे र बाइपासमा चाहिँ कुनै कुनै ठाउँमा चाहिँ बाइपासमा पनि जान मिल्छ, तर कुनै ठाउँमा चाहिँ जान मिल्दैन। त्यही भएर म चाहिँ है अलिकति भित्री बाटो आइरहेको छु र अहिले चाहिँ हल्का कम्पनीमा खाजासाजा खाएर बसेको र अब चाहिँ हामी अगाडि बढ्छौँ। र आजको भिडियोमा चाहिँ है म तपाईँहरूलाई जापानको एकदमै प्योर गाउँ टाइपको होइन ओन्सेनहरू होइन खावाहरू खोलाहरू त्यस्तो ठाउँमा लगेर जाँदैछु। सो भिडियो चाहिँ किप वाचिङ है त। र जापानको गाउँ साइडमा चाहिँ है यसरी सामानहरू पनि बेच्न राखेको हुन्छ है र अहिले चाहिँ सामानहरू रहेनछ। त्यहाँ चाहिँ 200 रुपियाँ येन होइन र पैसा चाहिँ त्यसमा राख्नुपर्छ। र क्यामेराहरू चाहिँ प्रायः राख्दैन है, किनभने जापानमा चाहिँ जस एकअर्कालाई लास्टै विश्वास गर्छन् कि। तर यहाँ चाहिँ क्यामेरा पनि राखेको रहेछ है, सानो क्यामेरा छ। र यहाँ चाहिँ यो के हो, प्याज बेच्न राखेको रहेछ, तर अहिले चाहिँ सकियो रहेछ है। उताको साइडमा पनि छ। र आजको वेदर चाहिँ है एकदम बवाल छ है, टक्क हल्का सिमसिमे पानी परिरहेको छ। अनि धेरै पछि स्कुटरमा राइड गर्न चाहिँ यस्तो मजा आइरहेको छ। त्यही माथि जापानको बाटो होइन खाल्टा खुल्टी केही छैन के। अब हामी छिर्दैछौँ टनेलमा। खतरा लामो रहेछ यो टनेल चाहिँ है। र यहाँ साउन्ड चाहिँ यस्तो मजाको आएको छ नि, वाह। र मेरो स्पिड पनि है 60 पुगिसकेको छ। र यहाँदेखि हामी बाहिर निस्किन्छौँ र अब फेरि अर्को टनेल आउँदैछ। के हो यहाँ टनेलै टनेल छ त हो। र यहाँदेखि चाहिँ टनेल सकिएको छ र हामी चाहिँ मासुको जान्छौँ है। Look at the views guys. सबै यता चाहिँ बढी चिया बगानहरू बढी रहेछ। र मेरो 50 सिसीको स्कुटरलाई गाडीहरूले चाहिँ झ्याम झ्याम ओभरटेक हानिरहेको छ, तर केही छैन। अब केही समयपछि म यो ठाउँमा फेरि बाइकमा पनि आउनेछु है।
कस्तो दामी छ के यो ठाउँ, ठ्याक्कै नेपालको भाइब्स के। तर जापानको गाउँ एरियामा गयो भने है, जापानको गाउँ र नेपालको गाउँ चाहिँ धेरै मिल्दोजुल्दो के। जापान चाहिँ अलिकति बढी डेभलप भएको छ होइन, यस्तो गाउँमा पनि होइन यहाँको रोड यस्तो दामी छ कि खाल्टा खुल्टी कतै छैन है। माथिदेखि पहिरो आउला भनेर सबै फलामको जालीले बारे हुन्छ। नर्मल बाटोहरूमा पनि गाडीले ओभरटेक खासै गर्दैन क्या, किनभने सबै आफ्नो एउटै स्पिडमा हिँड्छ, त्यही भएर एक्सिडेन्टहरू पनि कम हुन्छ है। र यो बाटो चाहिँ है पहिला पनि म हिँडिसकेको छु। पहिला चाहिँ हामी दाइहरूसँग युमेनो चुरीबासी भन्ने एउटा सस्पेन्सन ब्रिज जाने बेला चाहिँ हामी यही बाटो हुँदै गएको थियौँ। तर आज म त्यहाँ चाहिँ पुग्दैन, बिचमै म चाहिँ खावाने ओन्सेनतिर पस्छु है। चाहिँ खावानेमा आइपुगेको छु र यहाँ चाहिँ अब हामी पार्किङको लागि हेर्छौँ र स्कुटर चाहिँ पार्किङ गर्ने ठाउँ चाहिँ हुनुपर्ने हो। गाडीको लागि चाहिँ अलिकति मेन्दोक्साइ हुन्छ है, स्पेस बढी चाहिन्छ नि त। तर स्कुटर चाहिँ है अलिकति साइडमा पार्किङ गर्न पनि मिल्छ। ल ठ्याक्कै भेट्यो है। यहाँ चाहिँ साइकल र बाइक चाहिँ पार्किङ गर्न मिल्ने रहेछ। र म मेरो स्कुटर चाहिँ ओ मासला स्कुटर चाहिँ यहाँ पार्किङ गरेर अब चाहिँ हामी भित्र पस्छौँ है। र मेरो साइडमा चाहिँ एउटा सुजुकीको बाइक रहेछ है, पुरानो बाइक, इन्जिन पनि कत्रो हो क्या। सो गाइज म चाहिँ अहिले खावाने ओन्सेनमा चाहिँ जस आइसकेँ अनि अलिकति भित्र पसेको छु। र यहाँ चाहिँ है मान्छेहरूको हल्का भिड छ है, र सबैजना चाहिँ क्यामेराहरू मोबाइलहरू लिएर बसिरहेको छन्। र किन बसेको छन् भनेपछि यो एउटा ब्रिजमा होइन, यो एउटा रातो ब्रिजमा चाहिँ होइन अलिकति डिफ्रेन्ट टाइपको ट्रेन आउँछ के। त्यो ट्रेनको भिडियोजहरू होइन फोटोजहरू क्लिक गर्नको लागि चाहिँ मान्छेहरू बसेको छन् है, छाता ओढेर पनि बसेको छन्। अहिले चाहिँ हल्का पानी परिसक्यो र हामी पनि यहाँ एकछिन वेट गरौँ अनि त्यसपछि होइन क्यामेरा लिएको छु मैले र क्यामेरादेखि कस्तो भ्युज आउँछ हेरौँ है त। यहाँ चाहिँ ड्रोन उडाउन नपाउने रहेछ है, नो ड्रोन जोन। सो गाइज यो पानी चाहिँ मैले चिसो होला भनेको है, तातो पो रहेछ है। गर्मी महिनामा झन् तातो पानी। र यहाँ चाहिँ ओन्सेन छ भन्ने चाहिँ थाहा थियो। र यहाँ चाहिँ गाडीको लागि होइन जिउदेखि चार्ज गर्ने, अनि यहाँ चाहिँ बार्बिक्यू स्पट पनि रहेछ है। र फेरि ट्रेन आएको छ, त्यो ट्रेन हेर्नु जाउँ है त। र यो ट्रेन चाहिँ है त्यो जापानमा चल्ने नर्मल ट्रेन भन्दा चाहिँ अलिकति डिफ्रेन्ट टाइपको हुन्छ र यसले चाहिँ धुवा फाल्ने टाइपको हुन्छ है। हेरौँ है त, यहाँदेखि दामी भ्यू आउँछ होला। ट्रेन चढ्ने ठाउँ चाहिँ यहाँदेखि रहेछ है, त्यहाँदेखि टक्क ट्रेन चढ्ने रहेछ। र यो चाहिँ ओइगावा तेचिदो सेन नोरिबा भनेको छ है। ट्रेन चढ्ने मात्र होइन है, यसो फोटोसोटो खिच्न पनि पाउने रहेछ, त्यही भएर यसो गइदिउँ न त। यो चाहिँ जापानको अलिकति पुरानो टाइपको ट्रेन रहेछ है। मैले चाहिँ है जापान आएर फर्स्ट टाइम आरु भेटाएको छु है। यहाँ चाहिँ आरुको बोटहरू टन्नै छ, आरुहरू पनि है हल्का हल्का पाकिरहेको छ, हल्का हल्का पाकिरहेको छ। यहाँदेखि यहाँसम्म सबै आरु छ। र यो चाहिँ यसरी हातले नै टिप्न मिल्छ है। एउटा टिपेर हेरिदिउँ है त कस्तो छ। यो चाहिँ अलिकति कुहिसकेको रहेछ, यो चाहिँ कुहिसकेको रहेछ। यहाँ चाहिँ एउटा पाकेको है, यसो टिपिदिउँ न त, ठ्याक्कै नेपालमा पाउने आरु जस्तो छ। यो चाहिँ ठ्याक्कै नेपालको आरु जस्तै छ है। अमिलो, अमिलो रहेछ, अझै राम्रोसँग पाकेको छैन। सो गाइस अहिले चाहिँ यहाँ दुईवटा बाइकहरू पनि थपिएछ है। यो चाहिँ सुजुकीको जिक्सर हो है, 250 सिसी। अनि अर्को चाहिँ यो कुन हो, यो हायाबुसा, कति पक्कै पनि 1000 सिसीको होला। कत्रो छ के यसको अगाडिदेखिको लुक्स चाहिँ यस्तो बवाल छ के। यो बाइक चाहिँ अघिदेखि यहीँ थियो, र अब चाहिँ हामी बिस्तारै होइन घुम्दै घुम्दै फर्किन्छौँ। सो गाइज, जापानमा चाहिँ है सबभन्दा बढी चिया उत्पादन हुने ठाउँ भनेको चाहिँ सिजौका केन हो। र म चाहिँ अहिले एउटा चिया बगानमा आएको छु है। यति धेरै चिया बगान छ कि म चाहिँ बिचमै रोकेर चाहिँ एउटा भिडियो बनाऊँ भनेर मैले चाहिँ रोकिरहेको छु है। र लुक एट the views के, यतादेखि है यो सब चिया बगान हो के, आँखाले नभ्याउनेसम्म है। उता झन् कति धेरै रहेछ। र यसको वरिपरि सब चिया बगान छ। र जापानमा चिया ओच्या चाहिँ जापानिजहरूको फेभरेट हो होइन। मर्निङमा पनि त्यही खाइरहेको हुन्छ, यताउति काममा पनि त्यही खाइरहेको हुन्छ है। र यस्तो पिस छ क्या यो ठाउँ। सो गाइज, म चाहिँ अहिले रुमतिर फर्किँदै हो। अनि म चाहिँ अहिले एउटा डाँडोमा आएको छु। अनि यहाँदेखि भ्यू चाहिँ यस्तो दामी देखिँदैछ क्या, यस्तो दामी देखिरहेको छ है। यता चाहिँ खानाया सिटी है, अनि त्यसपछि त्यो पुल कट्यो भने चाहिँ सिमादा, अनि सिमादादेखि उताको साइड फेरि फुजिएडा सिटी।